अग्रसरतामा 2 वर्ष पहिले हामीले यहाँ शिलान्यास गरेका थियौँ र ठ्याक्कै त्यही दिन आज त्यसको उद्घाटन गर्दैछौँ। विशेष कारणले गर्दाखेरि हाम्रो यो घरलाई हामीले पुरा गर्न सकेनौँ, त्यसमा विविध कारणहरू छन् र फेरि समय पनि सार्न सकेनौँ, किनभने अर्को 1-2 वर्ष फेरि डाक्टर रेमन चाहिँ हाम्रो अगाडि हुनुहुने छैन। त्यसले गर्दा उहाँ यहाँ आउनुभएको मौका पारेर मेरो विचारमा भोलि उहाँको चाहिँ नेपालमा रहने अन्तिम दिन हो। त्यसले गर्दाखेरि त्यो सबै कुरालाई विचार गरेर हामीले उहाँ आउनु भएको दिनै बेलामा नै हामीले गर्न सक्यौँ भने हुन्छ भनेर अलिकति फिनिसिङको काम बाँकी रहे तापनि उहाँको उपस्थितिमा हामीले यो भवनलाई उद्घाटन गर्ने विचार गऱ्यौँ। र यस बेलामा हामीले हाम्रा मन्थली नगरपालिकाका मेयर लव श्रेष्ठज्यूलाई पनि यहाँ संयुक्त रूपमा उद्घाटन गर्नका लागि अनुरोध गरेका थियौँ। तर विशेष इमर्जेन्सी परेको कारणले गर्दाखेरि उहाँ यहाँ उपस्थित हुन सक्नु भएन र भए तापनि हामीले हाम्रो ताम्रपत्रमा उहाँको चाहिँ स्वीकृतिमा हाम्रो अनुरोधमा यहाँ हाम्रो ताम्रपत्रमा उहाँको नाम पनि हामीले उल्लेख गरेका छौँ। तर आज यो भवनको उद्घाटन समुद्घाटन चाहिँ हाम्रो डाक्टर रेमनबाट हुनेछ। उहाँ चाहिँ भिजन हिमालय स्विजरल्यान्डबाट आउनुभएको छ र झन्डै झन्डै त्यो संस्थाको 55% जति लगानी यो घरमा छ र यसै गरिकन आउँदो दिनमा पनि उहाँहरूको सहयोग हुनेछ भनेर आशा गर्दै हामी यो आज समुद्घाटन कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ।
Okay. Slow, slow, slow. Oh, yeah. It's working.
Yes, it's coming, coming, coming.
It's coming.
It's coming.
Working. Okay. Okay.
There we are.
Oh, yeah. Third I know this.
Okay.
Yeah.
I cut here.
Oh, yeah. Okay.
That's the final.
It is for you. Okay. Let's Huh?
Step in first.
Okay. Okay.
हो, एउटा महारानी बाबा खायो भने त के
Okay. वाह, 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 ल, ओके। पढाइ हुन्छ बिस्तारै। हामीले चाहिँ नि सर्टिफिकेट कोर्स चाहिँ नि यहाँहरूलाई थाहा नै छ, विविध कारणले हामी एकदम क्लोज टु चाहिँ नि युनिभर्सिटीमा आइसकेको बेलामा विविध कारणले हाम्रो चाहिँ नि अहिले संसदको जुन बिल थियो युनिभर्सिटीको, राष्ट्रिय सभाबाट पास भएर चाहिँ प्रतिनिधि सभामा समितिमा छलफल भइरहेको बेलामा चाहिँ नि अहिले देशले यो मोड लिइरहेको।
डाक्टर साहब, यो घडा खाली दिनु
ओहो, के हो यो त कुनै चिसो
यो घडा खाली भनिदिनु पर्दैन।
नुन के अरे चिनी नहालेर चिया खाने अनि
3 दिन नखाने नि।
म चिनी खान्न भन्ने।